Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सानेपाकी मुना कार्कीको हत्या र उनकै घरमा बस्ने कामदार विजय चौधरीको आत्महत्या प्रकरणको रहस्य पत्ता लगाउन प्रहरीले तेस्रो पक्षमाथि अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीले यसअघि विजयले नै मुनाको हत्या गरेर आफूले आत्महत्या गरेको बताउँदै आएको थियो। तर घटनाको 10 दिन बितिसक्दा पनि प्रहरीले अपराध गर्नुको पछाडि विजयको मनसाय पत्ता लगाउन सकेको छैन। यससँगै विजय एक्लैले कुनै हतियारको प्रयोग नगरी मुनाको हत्या गर्न सम्भव थियो कि थिएन जस्ता प्रश्न पनि अनुसन्धानरत प्रहरीका सामु उब्जिएका छन्। त्यसैले यो घटनामा तेस्रो पक्षको संलग्नता रहेको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रहरीले त्यसतर्फ अनुसन्धानको सुई सोझाएको हो। घटनाको कारण तत्काल पत्ता लगाउन विभिन्न कोणबाट अध्ययन गर्नुपर्ने भएकाले अनुसन्धानलाई फराकिलो पारिएको र शङ्कास्पदमाथि छानबिन भइरहेको प्रहरीको भनाइ छ। हामीलाई शङ्कास्पद लागेका केही पक्षबारे अनुसन्धान गर्दैछौँ, महानगरीय प्रहरी परिषद जावलाखेलका प्रमुख एसएसपी टेकप्रसाद राईले भने। आवश्यकता अनुसार कानुन सम्मत रूपमा अन्तर्वार्ता बयान लिने काम जारी रहेको छ। उनले अनुसन्धानको दायराभित्र को को परेका छन् भन्ने खुलाउन चाहेनन्। तथापि मुना र विजय दुवैजनासँग सम्बन्धित व्यक्तिहरूमाथि अध्ययन थालिएको छ। त्यसका लागि विजयले प्रयोग गरेको मोबाइलको कल डिटेलको अध्ययन भइरहेको छ। प्रहरीले विजयको मोबाइलको कल डिटेल प्राप्त गरिसकेको छ। यद्यपि घटना भएकै दिनको विवरण प्राप्त नभएकाले यो माग गरिएको परिसर स्रोतले जानकारी दिएको छ। मुना र विजयले प्रयोग गर्ने मोबाइल फरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको थियो। सोमबार रिपोर्ट आउने बताए पनि अझैसम्म ल्याबको रिपोर्ट प्राप्त नभएको एसएसपी राईले दावी गरेका छन्। फरेन्सिक ल्याबको रिपोर्ट पाएका छैनौँ। मैले आज पनि प्राविधिक साथीहरूलाई निर्देशन दिएको छु, अलि रिपोर्ट आउन ढिलाइ भइरहेको छ। उनले भने, कल डिटेलका आधारमा केही व्यक्तिहरूलाई सोधपुछ गर्छौँ। मुनाको हत्यापछि उनका पनि अर्जुन क्रियामा बसेका छन्। क्रिया सकिएपछि उनीसँग पनि सोधपुछ गरिने प्रहरीले बताएको छ। उहाँ क्रियामा हुँदाहुँदै बयान लिने कुरा न्यायोचित हुँदैन। क्रियाबाट निस्किएपछि उहाँसँग पनि कुराकानी गर्छौँ, एसएसपी राईले भने। माघ 27 गते बिहान पूर्व सचिव अर्जुन कार्की पशुपति मन्दिरबाट घर आउँदा मुना र विजयलाई मृत फेला पारेका थिए। उनको गाडी चालक दिपेन्द्र डङ्गोल त्यसबेला घर थिएनन्। दिपेन्द्रले अर्जुनलाई गाडी बुझाएर सानेपामै रहेको आफ्नो कोठामा गएको बयान दिएका छन्। घटनाको महानगरीय प्रहरी परिसर जावलाखेल र अपराध महाशाखाले अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको तथ्य पत्ता लगाउने अर्जुनको घरमा राखिएको सीसीटीभीको फुटेजलाई विभिन्न कोणबाट विश्लेषण गरेको छ। प्रहरीले घटनाको दृश्य देखेपछि अर्जुन घर बाहिर आएर कराइरहेको देखिएको बताएको छ। 11:20 अर्जुन गाडी लिएर घरमा आइपुग्छन्। त्यसपछि गाडी पार्क गरेर हातमा रातो झोला लिएर उनी भित्र प्रवेश गरेको दृश्य पनि सीसीटीभीमा कैद भएको एसएसपी राईले बताए। भित्र प्रवेश गरेका अर्जुन केही बेरपछि चिच्याउँदै बाहिर आएर कम्पाउन्डभित्रै यताउति गर्दै अलाप गरेको देखिन्छ। राईले भने, अर्जुनले घर फर्कँदा मुनालाई रगतबिच्छी अवस्थामा र विजयलाई मृत अवस्थामा फेला परेको बताएका थिए। प्रहरीले मुना भान्सामा लडेको अवस्थामा र भुइँतलामा विजयको शव फेला पारेको थियो। विजयको शवमाथि नाइलनको डोरी चुँडिएको भेटिएको थियो। कार्कीको घरमा राखेको सीसीटीभी फुटेजबाट विजयले नै मुनालाई भान्सामा पछारेर मरणासन्न बनाई आफूले आत्महत्या गरेको प्रहरीले जानकारी दिएको थियो।